अब हेर्नुहोस् त, सेम क्वेसन छ हैन, तर मैले यहाँ के चेन्ज गरिदिएछु रिक्वायर्डमा, value of closing stock and cost of goods sold under LIFO method. त अब यहाँ फर्मेट त त्यही हुन्छ, मैले अघि नै भनेको त्यो सेम कुरा छ, फर्मेट त्यही हुन्छ। अब यहाँ म के गर्छु, अन्डर कुन मेथड बनाउँछु, लिफो बनाउँछु हैन। अनि लिफोको अनुसार पनि त्यहाँसम्म सब क्यालकुलेसन सेम नै हुन्छ। जस्तै माघ फर्स्ट लेखेको छ यहाँ डेटमा, त ओपनिङ स्टक लेख्छ, ओपनिङ स्टक लेख्छ, क्वान्टिटी कति छ 500, यहाँ हैन कुन कलममा जान्छ यो, ब्यालेन्स कलममा जान्छ, त ब्यालेन्स कलममा हामी लेख्छौँ हैन। त ब्यालेन्स कलममा कति 500 हैन, कतिको दरले, 20 को दरले 10,000 यो भयो, यति भयो 10,000। त्यसपछि अब अर्को के भनेछ पर्चेज, त माघ 7 मा पर्चेज गर्यो, कति पर्चेज गर्यो हेर्नुहोस् त 600 युनिट। त कुन कलममा हुन्छ, रिसिप्ट कलममा 22 को दरले हैन। टोटल गर्छौँ एकछिनमा हामी। त्यस्तै अब नत्र अहिले गरिदिउँ, 622 को दरले कति हुन्छ भन्नुहोस् त, 622 को दरले 13,200, त 13,200 हाल्छौँ। अनि त्यसपछि ब्यालेन्स गर्छ, त पहिलाको स्टक कति छ 500 हैन, कतिको दरले 20 को दरले 10,000। अनि त्यसपछि अर्को नयाँ स्टक आयो 622 को दरले 13,200, यो भयो हैन। अब त्यसपछि हामी के गर्छौँ, माघ 15 को, त माघ 15 को हेर्नुहोस् त पर्चेज फेरि कति पर्चेज गरेछ 800 युनिट, कतिको दरले 23 को दरले, त 800 युनिट 23 को दरले मल्टिप्लाई गर्दाखेरि कति आयो 18,400। इस्युमा केही फरक पर्दैन, इस्यु मात्रै सेल्स गर्दाखेरि हुन्छ हो कि नै, बाँकी पर्चेज गर्दाखेरि रिसिप्ट कलममा। त पहिलाको मेटेरियल कति 500, 20 को दरले 10,000 यो भयो। त्यस्तै अब 600 युनिट 22 को दरले छ, यहाँ 13,200 माथिबाट ल्याइरहेको छ। अर्को अब युनिट थप्यो कुन 800, 23 को दरले 18,400। त यो यति गर्दाखेरि अब हामीले के भनेको छ, सेल्स गर्यो, कति सेल्स गरेको छ 1500 युनिट। यहाँ के लेख्छ सोल्ड लेख्छ या सेल्स लेख्छ। 1500 युनिट सेल गर्यो भने लिफोको के ट्याक्टिक्स हो, जुन मेटेरियल नयाँ छ त्यो मेटेरियललाई पहिला सेल गर्ने, किनकि लास्टमा जुन स्टक छ त्यसलाई पहिला क्लियर गर्ने। त यहाँ सबभन्दा अन्तिममा कुन स्टक छ 800, त सबभन्दा पहिला यहाँबाट सेल गर्छ, त 800 23 को दरले 18,400। त्यस्तै अब 600 यहाँ छ, त यो पहिला सेल गर्छ, त्यसपछि 600 क्लियर गर्छ 22 को दरले कति 13,200, 8 4 12 भयो, 1200 सेल गरिसक्यो। अब 300 यहाँबाट सेल गर्छ, 8 6 सरी 8 6 14, यहाँ 4 गरिदियो हैन, 8 6 14, यहाँ 600 यो पनि गयो। हामीले 1500 सेल गर्नु छ, त सबभन्दा पहिला कुन अन्तिम बेला स्टक क्लियर गर्ने 800, त्यसपछि 600, त 8 6 1400, त 100 यहाँबाट लिने, कतिको दरले 20 को दरले 2000 भइहाल्यो हैन। तब यहाँ कुन स्टक बच्यो माथिको, सबभन्दा माथिको 400, 20 को दरले 8000 यो भइहाल्यो हैन। अब के गर्ने, cost of goods sold find गर्ने। कस्ट अफ गुड्स सोल्ड find गर्नलाई के गर्नु पर्यो, इस्युको टोटल गरिदिने, 8 6 6 1500 त यो भइ नै हाल्यो हैन। अनि अब यो 18,400 प्लस 13,200 प्लस 2000 जोडेर जम्मा कति 33,600 यो भइहाल्यो हैन, 33,600। Cost of goods sold ending inventory भनेको यही भइहाल्यो हैन, जुन बाँकी छ अन्तिममा 400, 20 को दरले 8000 यो भइहाल्यो, सकिहाल्यो यो। यसरी चाहिँ कुन मेथड अन्तर्गत बनाउने, लिफो। जुनसुकै क्वेसन आउँछ भने लिफो यसरी बनाउने हो, ठिक छ। कुरा बुझ्नु भएन नि, अन्तिममा जुन स्टक आएको छ त्यो पहिला सेल गर्ने, भनेको नयाँ जुन स्टक आएको छ त नयाँ कुन आएको छ 800 पहिला, त यो सेल गर्ने, त्यसपछि 600 मा जाने, त्यसपछि यो जाने हैन। अनि जुन बाँकी बचेको छ त्यो एन्डिङ इन्भेन्ट्री भइहाल्छ। इस्यु कलमको टोटल गर्छ भने कस्ट अफ गुड्स सोल्ड आउँछ, क्वान्टिटी भनेको क्वान्टिटी भइहाल्छ, टोटल अमाउन्ट गर्छ भने कस्ट अफ टोटल कस्ट आउँछ कस्ट अफ गुड्स सोल्डको। त यो तरिकाले हामी के को बनायो, लिफोको बनायो। अब म वेटेड एभरेज पनि सिकाइदिरहेको छु, सेम क्वेसनमा म के बनाउँछु, वेटेड एभरेज बनाउँछु। अब वेटेड एभरेज बनाउनलाई सबभन्दा पहिला वेट निकाल्नु पर्छ हैन। त वेट कसरी गर्छु, यही कलमभित्रै सबै काम गर्छु, केही हामीले गर्नु पर्दैन एक्स्ट्रा। कुरा बुझ्नु भइरहेछ नि, सिकाइदिइरहेको छु म, सजिलो छ, केही पनि छैन गाह्रो, केही पनि छैन। ल अब म वेटेड एभरेजको क्वेसन गर्छु, हुन्छ।